अहिले त नेपाल सरकारले यो सरकारको पहिलो क्याबिनेटबाट पहिलो बैठकबाट यो निर्णय भएको हुनाले हाम्रो सम्मानित उपप्रधानमन्त्रीज्यूलाई सबै कुरा थाहा भएकै हो। कसरी यो छिटोभन्दा छिटो काम हुन्छ भनेर हामी खेलकुद मन्त्रालयबाट ह्यान्डओभर गरेर हामी सहरी विकास मन्त्रालयजीकै छिटो काम गर् त्यसमा हाम्रो सम्झौता हुँदाखेरि हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भन्ने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु। यदि तपाईँले यो बनाइदिन सक्नुभयो भने अहिले पाइपलाइनमा हामीले दुईवटा रङशालाको इमिडिएटली केही महिनापछि टेन्डर हुँदैछ। त्यस कारणले तपाईँले पनि अपर्च्युनिटी, तपाईँले पनि यो कुराहरू सहयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने त्यो पाइपलाइनमा सबै चिज भएर अब केही दिनपछि अब टेन्डरमा जाँदैछ, त्यहाँ उहाँको पनि क्यापेसिटीको डिपेन्ड हो, क्यापेसिटी छ भनेर लिनुभएको छ। 3 सिफ्टको जुन जिम्मा लिनुभएको छ 3 सिफ्टमा गरिदिन मैले आग्रह गर्न चाहेँ।
मूलपानीको मैदानको अवस्था त्यस्तै छ, 7 अर्बको ठेक्का लागेको छ भनिएको छ, काम अगाडि बढेको छैन। अहिले क्यानी हात लिएपछि चाहिँ अलिकति काम भएको जस्तो देखिन्छ। यो सबै पक्षलाई जोडेर उत्तर दिनु होला।
सबभन्दा पहिले त युवा तथा खेलकुद मन्त्रालयले गर्न नसकेको होइन, हामीसँग जम्मा 20 करोड रुपियाँ बजेट थियो यसको लागि र 3 चोटि टेन्डर हुँदाखेरि हामीले सोचे अनुसारको राम्रो टेन्डर गर्ने व्यक्तिहरू आउन सकेन र उसले टाइममा दिन सकेन, विश्वासिलो हुन नसकेर रद्द गरेर हामी बाध्य भएर त्यो रद्द गरेर बाध्य भएर अर्को हामी सहरी विकासले दिया हो। त्यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। किन 20 करोड रुपियाँले टेन्डर हाल्दाखेरि जुन किसिमको उसले काम गर्नुपर्ने हो त्यो पैसा पनि नपुगेको हुनाले हामी बाध्य भएर सहरी विकासलाई ह्यान्ड गरेर अर्थ मन्त्रालयसँग सबै कागजपत्र मिलाएर अर्थ मन्त्रालयलाई हामी सबै कागजपत्र मिलाएर नै अगाडि बढाएको हो। त्यसमा हामीले क्यापेसिटी होइन कि जुन टेन्डरको प्रक्रिया हुनुपर्ने, जतिको बजेट हुनुपर्ने त्यो बजेट 20 करोडको छ, अब टेन्डर गर्दाखेरि 40 करोड, अहिले पनि 40-42 करोडको अहिले टेन्डर भएको छ। त्यसको लागि प्रोसेस दिँदाखेरि छिटो नहुने भएको हुनाले हामी त्यो कुरा गरेको। अर्को मूल पानीको सबभन्दा ठुलो कुराहरू सुरुमा के भयो मलाई थाहा भएन। अहिले डिपिआर इआई सबै अहिले अर्थ मन्त्रालयमा हामी पुगाइसकेका छौँ। पुरानो काम के छ कसो छ त्यसको विषयमा हामी त्यति मूल्याङ्कन गर्न सकेका छैनौँ र अहिलेको सिलसिलामा हामीले मूल पानीको टोटल कुराहरू स्रोत सुनिश्चितताका लागि हामीले अर्थ मन्त्रालयमा पठाएको छौँ र गिरिजाप्रसाद कोइरालाको स्रोत सुनिश्चितताको लागि त्यो इआई एआई के के गर्ने टोटल कागज अब त्यसमा खालि टेन्डर गर्ने मात्रै बाँकी, स्रोत सुनिश्चितता आउने बित्तिकै टेन्डर हुने बाँकी भएको हुनाले त्यतिसम्म पाइप पुगेको छ। पहिला 7 करोडको भएको छैन, त्यो अहिले नै जम्मा टोटल पैसा नै अहिले 7 अर्बको छ होइन। अहिले आएर हामीले दुई फेजमा गर्दाखेरि 5 करोडभन्दा तलैको एउटा सबै काम गर्छु भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हाम्रो मन्त्रालय सक्षम छ, एकै वर्षमा गर्नुपर्ने भएको हुनाले र थोरै समयमा गर्नु परेको हुनाले हामी सहरी विकास मन्त्रालयको जिम्मा लगाएको मात्रै हो।
अघि दुईटा भन्नुभयो, दुईटा चाहिँ के कुन कुन स्टेडियमको टेन्डर प्रक्रिया अन्तिम अन्तिम भन्नुभएको?
हाम्रो गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रङशाला, मोरङ विराटनगर र त्यही मूलपानीको। धन्यवाद।